अर्को एउटा बुम्पो हेर्छौँ हामी। यो चाहिँ रहेको छ एरु अथवा एनआई भन्ने, जुन चाहिँ हामीले सामान्य रूपमा एकदमै धेरै सुन्दै गरेको, जुन चाहिँ आरएनआई आरएरु भनेर धेरै सुनिन्छ नि, यो खासमा जेएलपिटीमा चाहिँ N2 अन्तर्गत पर्ने बुम्पो। यसलाई हामी सर नेपालीमा बुझ्ने कोसिस गर्नेछौँ। भविष्यमा कुनै पनि कुरा हुन सक्ने सम्भावना अथवा हुन नसक्ने अथवा भनौँ नहुने सम्भावनाहरू भन्नको लागि यसलाई प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी अर्को एउटा जुन हाम्रो देकिरु देखिनाइ के छ, त्यही अन्तर्गत सक्ने अथवा नसक्ने भन्ने अर्थको लागि पनि यसलाई प्रयोग गर्ने गरिन्छ। तर यो नसक्ने अथवा सक्ने भनेको चाहिँ कस्तो हो भने मैले लेखेको छु, कुनै पनि मानिसले सक्ने अथवा नसक्ने तर उसको सिप अथवा बौद्धिकताको आधारमा नभई भनेको चाहिँ उसँग कुनै पनि एउटा विशेष किसिमको गिनौ भनौँ होइन, अथवा त्यस्तो नौर्यको भनौँ, त्यो चाहिँ उसँग भएर अथवा नभएको कारणले गर्दा सक्ने अथवा नसक्ने भन्नेदेखि बाहेक, अथवा यसलाई कसरी पनि भन्न सकियो भने एउटा अनिश्चित क्षमताको कारणले गर्दा अथवा अनिश्चित सम्भावनाको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले त्यो कुरा गर्न सक्ने अथवा नसक्ने भन्ने बेलामा चाहिँ पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसको सेचुजोकु एकदमै सजिलो छ। जुन हाम्रो भर्बको चाहिँ मास्कै छ, मास्कैको मासलाई काटिदिने अनि पछाडिपट्टि एरुलाई जोड्ने। र अर्को कुरा यहाँ जानकारी गराउँ, यो एरु चाहिँ कस्तो भन्दाखेरि यसलाई उरु पनि भनेर भन्ने गरिन्छ, जुन चाहिँ पोजिटिभमा हुँदाखेरि चाहिँ एरु अथवा उरु दुईटै रूपमा युज गर्न सकिन्छ भने जब हितै हुन्छ अथवा भनौँ नाइकेको रूपमा प्रयोग गरिन्छ भने चाहिँ त्यतिखेर उनाइ चिन्ह भनेर एनाइ मात्रै प्रयोग गर्ने गरिन्छ। यो कुरोलाई ध्यान दिनु होला। र यसको हामी यहाँ रेबनबाट हेर्छौँ। मैले लेखेको छु नेपाल देवा ओनाजी म्योजी देनो खेक्कोवा आरिएनाई। के त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटै थर बिचमा चाहिँ बिहे हुन सक्दैन। हुन त हुन्छ होला रियलमा, तर पनि मैले एउटा रेको रूपमा यसलाई लिउँ। भनेको आरिएनाई भनेको चाहिँ हुनै सक्दैन, हुन नसक्नु। हामीले यहाँ भनेका छौँ नि त, विभिन्न कारणले गर्दा, अनिश्चित कारणले गर्दाखेरि, अनिश्चित सम्भावनाले गर्दाखेरि चाहिँ नहुने कुराको लागि चाहिँ यहाँ हामीले प्रयोग गऱ्यौँ एनआई भनेर। अब त्यस्तै गरी अर्को यहाँ मैले हेरेको छु, थामेरिक वोतावा कोरोना बौसिनी नारी उरु तो इउ हितो मो इरेबा नारी एनाई तो इउ हितो मो इरु। के भन्छ भन्दाखेरि बेसार पानी चाहिँ कोरोनाको रोकथाममा चाहिँ काम लाग्न सक्छ भन्ने मान्छेहरू पनि छन् भने त्यो चाहिँ लाग्दैन, बेसार पानी चाहिँ कोरोनाको रोकथाम चाहिँ बन्न सक्दैन भन्ने मान्छेहरू पनि छन् भन्ने बेलामा प्रयोग गरियो। यहाँनिर मैले उरु प्रयोग गरेँ, यहाँनिर मैले एनआई प्रयोग गरेँ। जस्तो यहाँ चाहिँ अघि नै मैले सुरुमा भनेको छु, पोजिटिभमा चाहिँ नारी एरु पनि भन्न पाइयो, नारी उरु पनि भन्न पाइयो, तर नेगेटिभमा चाहिँ जहिले पनि ए नै भन्नुपर्छ। यहाँ चाहिँ उनाई चाहिँ कहिले पनि हुँदैन। त्यस्तै गरी अर्को एउटा होइन रे हेरौँ, माइनिची दोरेताके कियो छुकेते इतेमो जिको वा इचु देमो ओकोरी एरु कोतो दा। माइनिची दोरेताके कियो छुकेते इतेमो जिको वा इचु देमो ओकोरी एरु कोतो दा। हामीले दैनिक जीवनमा एकदमै धेरै ध्यान दिएर हिँडिरहेका हुन्छौँ होइन, जीवनशैली अपनाइरहेका हुन्छौँ, तर दुर्घटना भन्ने कुरा चाहिँ जहिले पनि हुन सक्ने अथवा घट्न सक्ने कुरा हो भनेर भन्ने अर्थमा यहाँनिर प्रयोग गरियो। त्यस्तै गरी अर्को एउटा यहाँनिर हेरौँ, वाताशिताची नो आई वा फुतारी नि सिका वाकारी एनाई कोतो दा तो ओमौ। हामी दुईटा बिचको जुन प्रेम छ, माया छ, यो चाहिँ हामी दुईटा भन्दा अरूले चाहिँ बुझ्नै सक्दैन जस्तो लाग्छ। यहाँ हामीले वाकारी मासलाई युज गरौँ, वाकारी एनाई त होमौ भनेको चाहिँ अब त्यो बुझ्न नसक्ने, कसरी बुझ्न नसक्ने भन्दाखेरि त त्यो मान्छेले पढे लेखेको छैन अथवा त्यो मान्छेसँग यस्तो खालको क्षमता छैन र बुझ्न नसक्ने भन्ने त हुँदैन। अब किन हो त्यो बुझ्न नसक्नुको कारण त थाहा हुन्न, तर त्यो चाहिँ बुझ्न सक्दैन, वाकारी एनाई त ओमौ भनेर भन्यो होइन। यसलाई सर्टकटमा फेरि पनि म भन्छु, देखिरु देखिनाइ नै हो, तर कुनै पनि एउटा गिजिचु गिनौ नौर्यको कारणले नभएर अन्य कुनै कारण भनेको त्यो चाहिँ आफ्नो कन्ट्रोलमा नभएको कारणहरू हुन्छ नि, त्यसको कारणले गर्दा चाहिँ सक्ने अथवा नसक्ने भन्ने बेलामा एरु अथवा एनआई भनेर प्रयोग गर्न सकियो भने अर्को एउटा चाहिँ भविष्यमा हुन सक्ने अथवा नसक्ने कुनै पनि सम्भावना जनाउनको लागि चाहिँ एरु अथवा एनआई भनेर भन्न सकियो। पोजिटिभमा छ भने एरु अथवा उरु दुइटै युज गर्न सकियो। नेगेटिभमा चाहिँ एनआई मात्र युज गरिन्छ, उनाई भनेर युज गर्न सकिँदैन। सेचुजोको भबको मास्केलाई काटिदिने, एरु अथवा एनआई भनेर जोडिदिने। यसलाई हामीले भबकै रूपमा यसमा एमास अथवा एमासेन भनेर पनि प्रयोग गर्न सक्छौँ। आजको लागि धन्यवाद।